नमस्ते नमस्ते, सम्पूर्णमा नमस्ते। मेरो दशमला जोडेर मेरा दाजुबहिनी, दिदीभाइ र आमा बुबामा दशमला जोडेर नमस्ते। आराम हुनुहुन्छ होला? आरामको कामना गर्दछु म। म फेरि पनि दुई चार कुरा लिएर लाइभ गर्दैछु। सम्पूर्णलाई मेरो अनुरोध र बिन्तीका लागि हजुरहरूसँग यो लाइभ लिएर आएको छु। आजको खासै लाइभ भनेको मेन हाम्रो भोलि हुने हेम एन्ड माया फाउन्डेसनले दबाबमूलक कार्यक्रम र र्याली गर्नका लागि काठमाडौँको माइती मण्डला र सकेसम्म इन्डियन एम्बेसी छेउमा गएर काँडे तारबारको प्रदर्शन गर्ने योजना हामी छौँ र सबैजना त्यहाँ भेला भइदिएर एकदम शान्त र एउटा सही तरिकाले दबाबमूलक प्रोग्राम राखौँ हामी सबैजना भेला भएर। यो जुन सरकारले कानमा तेल हालेर बसिरहेछ, यो सरकारलाई र नेपाल सरकार र इन्डिया सरकारलाई दबाब दिनका लागि हो। यो सबैको हो, हेम थापाले मात्रै केही गर्न सक्दैन, यो हेम थापाको मात्रै होइन। सबैजना आफ्नो मातृभूमि, आफ्नो आमालाई भएको पीर दुःखमा हाम्रो भूमि, गुमेको भूमि र मिचिएका भूमि, मिच्न लागेका भूमिहरू हामीले रक्षा गर्न पर्छ, त्यो फिर्ता होस् र हामीले सदाका लागि यो हरेक कुराको विवादलाई अन्त गर्नलाई इन्डियासँगको पनि दुश्मनी, चाइनासँग पनि दुश्मनी सीमाको र हरेक नागरिकको दुश्मनीलाई अन्त्य गर्दै 2 फिट पर्कालसहित काँडे तारबार गर्न पाऊँ, सरकार गर भनेर दबाबमूलक कार्यक्रम गर्ने हो यो। कोर्टले पनि कुनै यो प्रदर्शनमा प्रहरीले हस्तक्षेप नगर्नु भन्ने आदेश दिएको छ। कोर्टलाई मेरो पनि सलाम छ एकदमै। र सबैजना भोलि 1 बजी शनिबार माइती मण्डलामा भेला हौँ। एउटा जस्तो के अरे सबैजनाले राम्रो कामका लागि हामीले जसरी पहिला पनि हरेक कुरामा भेला भएका थियौँ, त्यस्तै गरेर हामी सबैजना भेला भएर यसलाई दबाबमूलक प्रोग्राम गरौँ। यो हेम थापाको होइन, यो सबैको सम्झिनु होला। हेम थापाले के गर्न सक्छ र एउटा विदेशमा बसेर एउटा आवाज दिइरहेछ, के का लागि भन्दाखेरि देश र जनताका लागि हो। मैले त्यहाँ गएर केही पाउनु, केही लिनु, कोही दिनु केही छैन मलाई। केही मलाई किन टेन्सन लिनु थियो, किन हो त्यो त? मेरा शाखा सन्तान, मेरा पुर्खौलीहरू त्यहाँ छन्। म नभए, मेरो सन्तान नभए पनि मेरा दाजुभाइ, दिदीबहिनी, भाँडाभान्जा, आफन्त छन्। त्यो ठाउँमा बस्नुपर्छ। त्यही ठाउँमा भोलि सन्तान बाह्रौँ पुस्ता, हजारौँ पुस्ताहरू त्यही ठाउँमा रहनुपर्छ। त्यसले गर्दा हामीले न त तराई, न त पहाड, न त हिमाल, न त पहाड, सबै सबै एक हो। तराईलाई दुख्छ पहाड दुख्छ, पहाडलाई दुख्छ तराई नै दुख्छ। हामी सबै एक नेपाली हौँ भन्ने हिसाबले यो काम गरौँ भन्न चाहन्छु। सबैजनामा 100 ग्रुपले धेरै सहयोग गर्नुभएको छ। भाइहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हजुरहरूलाई यो प्रोग्राम तपाईँहरूले सबैजना गएर एउटा शान्त रूपले, एउटा सक्षम र सभ्य र बलाजमी तरिकाले के अरे हामीले सफल पनि पारौँ। सरकार त के भन्नु अब, कानमा तेल हालेर बसेको छ। सरकारलाई त मन्त्रीमण्डल गठन गर्न, कुनलाई कुन भाग दिन, कुन आफ्नो व्यक्तिलाई कहाँ राख्न र कति पैसा त्यो मन्त्रालयमा जाँदा आउँछ र के गर्छ भन्ने यो मात्रै। हामीले अब मलाई त केही पनि छैन, म राजनीति गर्ने नि होइन, म केही पाउने नि होइन, मलाई केही लिनु नि छैन, म सकेसम्म 2 रुपियाँ दिने मात्रै हो, मैले बारम्बार भन्छु। तर यस्तो देश आज हजारौँ वर्ष अगाडि हामीभन्दा, नेपालभन्दा कति पिछडिएका देशहरूले विकासको चरम सिमानामा सिरामा नागिसकेका छन् भने नेपाल त्यस्ताको त्यस्तै छ। कारण यिनै नेता, यिनै भनाउँदा नेता भनाउँदाहरूको कारणले नै हो। यो बुझ्न जरुर छ, तपाईँहरूले बुझ्नु नि पर्छ। यस्तालाई अब आउने कुनै पनि दिनमा भोट दिनुहुन्छ, भोट माग्न आउँछन्, त्यस्तालाई हामीले पाखा लाएर राम्रो र सक्षमलाई छानेर यस्तालाई जमाना जफत हुने गरी एक भोट पनि नहाल्ने तरिकाले हामीहरूले यस्तालाई पाखा लाएर भोलि नयाँ नेतृत्व, नयाँ निर्देशन सहित नेपाललाई सुखी नेपाली, समृद्ध नेपालको बाटो दिने मान्छेलाई हामीहरूले अगाडि बढाउनुपर्छ र दिनुपर्छ पनि भन्न चाहन्छु। 10 वर्ष जनयुद्ध लडेका छन्, के तिनै छोरी बुहारी छोरा र आफन्तलाई पैसा ब्याङ्कमा राख्नलाई र यिनै के अरे मन्त्री हुनका लागि मात्रै 10 वर्ष जनयुद्ध लडे त यिनै 17,000 निर्दोष व्यक्तिहरू यिनै पद र के अरे पैसा पावरका लागि यी निर्दोष 17,000 जनतालाई मारेका हुन् त। र 13-13 वर्ष 14-14 वर्ष जेल बसेका छन्, हरेक अर्काको किडनी लाएर पनि बाँचेका छन्। के यही आफ्नालाई खुट्टा टेकाउन र आफ्ना नजिकका कहाँ छन् त्यहीका लागि मात्रै हो त? देशका लागि किन होइन त? जनता लागि किन होइन त? यो हामीले बुझ्न जरुर छ। जति गफले उनीहरूले जति जे गरे पनि जनता र देशका लागि केही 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 पनि गर्ने स्थिति छैन र गरेका पनि छैनन्। चाहेमा मान्छेले 2 वर्ष 3 वर्षमा देशको काँचुली फेर्छ, काँचुली फेर्न सकिन्छ। म भनेको तपाईँलाई भन्नु जो जो सत्तामा पुगे पनि राम्रो मान्छे पुगोस् भन्ने धारणा हो। मैले आफ्नो भएको ज्ञान, सिप र आफूले बुझेका कुराहरूलाई म सेयर गर्छु, सल्लाह मागे दिन चाहन्छु, दिन्छु। 27 वर्षको विदेशको अनुभवमा धेरै कन्ट्री घुमेको छु म। विदेशमा बसेको अनुभव, त्यो देशका अनुभव, त्यहाँ गरेको अनुभव, त्यो देश विकास कसरी भएको छ, त्यसको योजनाहरू कस्ता कस्ता हुँदो रहेछन् भन्ने अनुभव पनि मैले धेरै बटुलेको छु। यस्ता अनुभवहरू बटुलेका मैले कुनै पनि सेयर गर्न सक्छु, सल्लाह सुझाव दिन सक्छु। त्यसले गर्दा राम्रो मान्छेलाई मात्रै हामी अब देशका लागि कार्यकारिणी देशका लागि छानु। जो आफन्त, जो पैसामा, जो पदमा बिकेको छ, आउने कुनै पनि भोटमा, कुनै पनि चुनावमा यस्तालाई जमाना जफत गर्नुपर्छ। जो जति कुरले पनि कसैले के गरे त, के गरे लु भन्नुहोस्। सिमाना मिचिरहेछ, विदेशमा दिनै विदेश जान नपाएर नेपाली पासपोर्टको लान बनाउनलाई भिडमभिड छन्। देशमा रोजगारी नभएर विदेश कहाँबाट जान पाइन्छ भनेर दुनियाँ दलालसँग फसिराखेका छन्। कृषिमा छैन, के अरे बिजुलीमा छैन, कुनै पनि कामहरू अहिले के भयो त, कसलाई भएको छ त भन्दा यिनै नेतालाई, नेताको अघि पछि हिँड्नेलाई, यिनै नेताका भरौटे झोलौटेहरूदेखि बाहेक को छ? भोलि अब तिनै यिनै अहिले जो जो छन् त्यसका पछाडिका आउने कस्ता पिँढीहरू आउँदैछन् त, त्यस पछाडि आउने पिँढी त्यो राजनीतिले कस्ता जन्माइरहेछ त, हामीले त्यो अनुमान गरेका छौँ कि छौँ न त? भोलि आउने कुन पिँढीले त्यो सरकार चलाउँछ र देश चलाउँदैछ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। तर यस्ताले अब कहिले हुन्छ त, हामी नेपालीको बुद्धि कहिले आउँछ र हामी नेपालीको बुद्धि दिमाग कहिले फेरिन्छ र यो देशको काँचुली र नेपालीको मुहार फेरिने हो, यति मात्रै हो मेरो चिन्ता। कसैलाई के लागेको होला, हेम थापा यस्तो गरेर राजनीति गर्न खोज्यो, राजनीति गर्छ होला भोलि म यस्तो, मलाई त्यो छैन। मैले बारम्बार भनेको म 1 रुपियाँ 2 रुपियाँ कमाएर सकेसम्म आफ्नो ज्यानले सक्ता दिने मात्रै हुँ। मलाई कुनै मन्त्री चाहिएको छैन, मलाई कुनै राजनीति चाहिएको छैन, मलाई कुनै पद चाहिएको छैन। मैले विशुद्ध एउटा समाजसेवाको संस्था खोलेको छु, एउटा मेरो नाम रहोस् भनेर त्यहाँ म आफै संस्थापक भएर मात्रै बसेको छु। त्यसले गर्दा आजसम्म कुनै संस्थाको म कुनै सदस्य पनि नलिएको मान्छे हुँ र कुनै पार्टीलाई भोट पनि नहालेको हुँ। त्यसले गर्दाखेरि म एउटा देश दुख्दा मलाई दुख्छ, नेपाली रुँदा म रुन्छु, मेरो यति मात्रै हो, अरू केही के लिने दिने मलाई छैन, केही पटक्कै पटक्कै पटक्कै। त्यसले गर्दा सरकारले यो हाम्रो सिमाना बेचेको हो त, कुरा मात्रै उठाएर बोलेर भएन, राष्ट्रवादका कुरा मात्रै गरेर देखाउनु पर्यो।
आजसम्म जति जे गरे नि जसले नि सक्छ गर्नलाई, मन भए नसक्ने होइन। आज फणिन्द्र पौडेल कहाँ गए त ग्रेट नेपालका सिमानाको यस्तो कुरा गर्दाखेरि? चित्रबहादुर केसी दुनियाँ देशभक्त कुरा गर्छन्, आज कहाँ गए त यी चित्रबहादुर केसीहरू जस्ता देशभक्तहरू कहाँ कहाँ छन् त? एउटा म विदेश बसेर देशका लागि त्यत्रो सहयोग गर्छु, सहयोगको आह्वान गर्छु भने देशभक्तहरू कहाँ छन् त? एक ठाउँमा आउनुपर्छ पर्ने। ज्ञानेन्द्र शाही जस्ता कहाँ गए त आज? किनभने एउटा आन्दोलन भनेको त यो मेरो लागि मात्रै होइन नि त। यस्ता यी दुनियाँ थरीकाहरू बकवास गरेर हिँड्न सक्ने, एउटा देश दुखेका बेला, आमालाई दुखेका बेला कोही पनि सहयोग गर्न नचाहने, परपरै तर्सिने, मुखले र बोलीले चाहिँ ठुल्ठुला गफ र भाषण छोडेर हिँड्ने, परेका ठाउँमा खुट्टा लुकलुक कमाएर पछाडि लुक्ने, यस्ता मुसाका दुला खोज्नेहरूलाई हामीले पछाडि लात हानेर चाहिँ मुसा दुलाभित्र कोच्ने अब हामी जनताको पालो छ, हामी जनताको पावर हुन्छ। त्यसले गर्दाखेरि जो आफ्नो आमालाई बलात्कार गर्दा पनि के अरे उल्टै लु पैसो लिए भनेर रमाउनेहरूसँग हामी सजग रहनु होला। हाम्रो आमालाई बलात्कार भइरहेछ, कतिजना भन्छन् इन्डियालाई गाली गरेर भएर सुरेन्द्र केसी जस्ता देशका दिग्गज व्यक्ति राम्रै मुयु प्रोफेसर भनेर गफाडी लाउँछन्। यस्ता गफाडीले देश बेच्छन् पछाडि पछाडि, अगाडि मात्रै गफाडी होइन। हाम्रो भूमि मिचिरहेछ, त्यो इन्डियालाई के फुलमाला लगाएर लगाइदिनु मोतीलाई? ठिक गरिछस्, हाम्रो भूमि लगिस् भने त्यसलाई फुलमाला पैसा चढाइदिनु डाका मुर्दा जस्तालाई। सुरेन्द्र केसी जस्ता अरू दिग्गज व्यक्तिहरूले गरे हाम्रो त्यस्तालाई गाली गर्नु त होइन, ठाउँ परे गोली ठोक्ने हो, गोली ठोक्ने हो, ठाउँ परे गाली मात्रै होइन, ड्याङ ड्याङ गोली ठोक्ने हो, मारिदिन्छन्। डराएर अर्काका पुच्छा टाङमुनि पसेर यस्ता कुरा गर्ने यस्तालाई के दिग्गज, यस्तालाई पढाएर देशले यत्रो लगानी गरेर गरेका के का लागि? त्यो परेका बेला देश र जनता लागि गरोस्, त्यो मात्रै देशको नेता, त्यो मात्रै त्यो बुद्धिजीवी, त्यो मात्रै त्यसका लागि त्यो देशको योग्य नागरिकता ठहरिन्छ। यस्ता यी झोले झ्याम्टे, यस्ता यी भरौटेहरूलाई एउटा कसैले राम्रो कुरो लेख्यो भने कति मन्त्रीहरू राम्रा गए, कति मन्त्री अहिले राम्रा आयो होलान्, त्यहाँ राम्रा मान्छेलाई गर्न खोजेकालाई गर्न दिनुपर्छ नि। के पालो हो त्यहाँ तलब खुवाउने? हामी दुखी गरिबको दुई एक गाँस काटेर एउटा पसिनाको थोपो र एक थोपो ब्लडले पठाएको पैसालाई उनीहरूले तलब खुवाउने, उनीहरूको खेताला गोठाला भर्ती गर्ने ठाउँ हो त्यो। अनि एउटाले गलत भयो, राम्रो मान्छे थियो किन उ गर्नु भन्दाखेरि त्यसको अनि लेखे भने चरित्र हत्या गर्नपट्टि लाग्ने पार्टीका झोलेहरू झ्याम्टे हो। पहिला तिमीहरूलाई आमा को हो, आमालाई कसरी बचाउनु पर्छ र यो भूमि कस्तो भन्ने पहिला सिक्नुहोस्। राजनीति गरेर मात्रै, राजनीतिमा भोलि गएर भाषण ठोकेर मात्रै मन्त्रालय मात्रै पाएर देश र जनतालाई केही हुँदैन। पदमा पुगेर त्यो व्यक्तिले त्यो देश र जनता लागि के गर्यो त्यो हामीले अब फोकस गर्नुपर्छ। यो 21औं शताब्दी हो, 17औं शताब्दी, 18औं शताब्दी, 20 शताब्दी होइन। तिमीहरूका बाउको वीरता दिएको होइन, तिमीहरूका बाउले वीरता दिएर के अरे कसैले अंश दिएर ससुरालीबाट दाइजो ल्याएर चलाएको हुनु होला। भोट माग्ने बेला चाहिँ जनताको अगाडि भोट दिनुहोस् हजुर नमस्ते मलाई भोट दिनुहोस् भन्दै दसौँला जोडेर किरा पर्ने हातहरू कसरी हिँड्छौ? अहिले जब भोट पाएपछि माथि चाहिँ अनि तिमीहरूको राज चल्ने, तिमीहरूको दादागिरी चल्ने, दुईजना टाउकेहरू बसेर देशलाई बेच्ने, जे गर्नुपर्छ उनीहरूको खटन सल्लाह हुनुपर्ने, कुनै पनि व्यक्ति नचाहिने त्यहाँ। तिमीहरूका बाउको वीरता हो, तिमीहरूका बाउ ससुराले ल्याएको तिमीहरू दाइजो दिएको हो, सालाहरू हरामीहरू। एउटा देश दुख्दाखेरि तिमीहरूको मुटु दुख्दैन, तिमीहरूको मुटु काम्दैन। हरेक यी छन्, सबै नेतालाई म भन्दिनँ, सबैजना नराम्रो छन् भन्दिनँ। पत्रकार पनि, युट्युबरहरू पनि, के अरे बुद्धिजीवीहरू पनि, समाज सबै नराम्रो होइनन्, तर 80% 90% मान्छे सबै देश कसरी दोहन गर्न पाइन्छ, कसरी सप्ताहमा पुग्ने हो, कसरी पैसा कमाउने हो, कसरी पद पाउने हो र आफन्तलाई कसरी खुट्टा टेकाउने हो, योभन्दा अरू कुरै छैन, यो केही कुरो छैन। त्यसले गर्दा जुन मन्त्री फेरिए पनि एउटै हो, जुन जे भए पनि हामीहरूका लागि एउटै हो। हामीहरूलाई चाहिएको छ देशमा रोजगार, सुखी नेपाली, समृद्ध नेपाल, नेपाल सुख होस्। हामी विदेशमा गएर विदेशीका भूमिमा बस्न र कुटाइ खान र बाध्य भएर काम गर्न नपरौँ, त्यही देशमा बसेर काम गर्न पाऊँ भन्ने मात्रै हामीहरूको माग हो। यो अरू हामीले केही मागेका छैनौँ, तपाईँहरूको ज्यानमा आएका छैनौँ, तपाईँहरूको खुनमा आएका छैनौँ, तपाईँहरूको परिवारमा आएका छैनौँ। हामीहरूले मागेको भनेको हाम्रा देशमा आफ्ना कल कारखाना खोलौँ, हाम्रै देशमा हरेक कुरो गरौँ र त्यही देशमा हामीले स्वरोजगार रोजगार लिएर हामी नेपाली विदेश भूमिमा जान नपरोस्। हामी दुनियाँका छेउमा नेपाल भनेपछि शिर ठाडो पारेर नेपाल हो भनेर यसरी हिँड्न, ठाडो पारेर हिँड्न पाइयोस् भन्ने मात्रै चाहना हामी जनताको। हामीले के मागेका छौँ अरू? तपाईँहरूको तलब मागेका छौँ न, हामीले के मागेका छौँ अरू? त्यसले गर्दा यो के अरे हरेक कुराहरूले टाउको दुख्छ। त्यसले गर्दा भोलि एकदम हामीहरूले दबावमूलक प्रोग्राम गर्नका लागि सबैजना माइती घरमा, माइती मण्डलामा उपस्थित भएर दबावमूलक कार्यक्रम गरिदिनु होला भन्न पनि चाहन्छु र सम्पूर्णलाई यही जानकारीका लागि आएको थिएँ। अब कुनै कुरा बोल्दा कसैलाई अमैत्य बोल्यो, अत्याचार बोल्यो भने रिसका बेला रिस आउँछ मलाई, सबैबाट क्षमा पनि चाहन्छु। अब हाम्रो देश, अब हाम्रो विकास तपाईँहरू जस्ता युवाले लिने हो, हामी जस्ता पछाडि साथ दिन्छौँ। भोलि अहिले अब उनीहरूको सत्ता छ, कानुन छ, उनीहरूका हातमा जे गरे हुन्छ। भोलि यस्ता यी झ्याम्टे, यस्ता झोले, यो देशद्रोही, देश बेच्ने र जनताका लागि केही नगर्नेलाई कसैले भोट नदिनु होला। कसैले पनि यिनीहरूलाई कसैले मुखले जे गरे पनि जे बोले पनि आज देश दुख्दा, आज सिमानामा गएर बोल्न नसक्ने, एउटा टेलिभिजनमा घरभित्र बसेर त जो पनि बोल्छ नि हौ, जो पनि बोल्छ। आज इतिहासमा कुनै पनि माइकालालले आएर गएर सिमानामा एउटा काँडे तार लाएर लाउनु त के, गएर इन्डियनको अगाडि अनुहार देखाएर एउटा काँडे तार र खुर्पासँग उभिएको कुनै नेताले देखाउनु त, अनि हामीसँग कम्पिटिसन गरौँ। एउटा नेता कुनै माइकालाल नेता गएर त्यहाँ एउटा काँडे तार लिएर गरेर गाडेर त्यो काँडे तार बोकेर सिमानामा उभिएको देखाउ त नेताले माइकालाल छौ र देशको माया र जनता माया छ भने कुनै पनि सभासदले, कुनै नेताले, कुनै मन्त्रीले, अनि हामीसँग गफ गर्नुहोस् तपाईँहरूले। अब यति गर्दाखेरि नेपालका झोले झ्याम्टेहरू पनि मोपट्टि खन्ने छन् र इन्डियनका र भनाउँदाहरू पनि रबाट परिचालित गरेर तेरो ज्यान पातमा राखेर हिँडेछन् भनेर मलाई अब धम्की आइसकेको छ। पातैमा छ मेरो, I don't care, मलाई I don't care. म अरू जस्तो परिवारवाद, नातावाद र पैसावादमा चल्ने होइन। मैले भनेको छु देशका लागि र जनताका लागि मैले परिवार त्याग्नुपर्छ भने पनि अहिले त्याग्न रेडी छु। यो मेरो प्रतिज्ञा हो, कसैले धम्क्याउन जरुर छैन। तिमीहरू जस्ता इन्डियन भुसुखडाहरू छ, तिनीहरू जस्ता झोलेहरूसँग नेपाल कहिले झुक्दैन र झुक्नेवाला पनि छैन। त जस्ता मोदी जस्तासँग त वर्षौँ टक्कर, हजारौँ वर्ष टक्कर गरेर नेपालले सिमाना लडेर खाएको पुर्खाको इतिहास हेर एकचोटि। ल धेरै भयो, हजुरहरूलाई धेरै धन्यवाद। यो धेरै कुराहरू गरेर पनि फाइदा छैन, सम्पूर्णलाई हेरिदिनु भयो, त्यसका लागि फेरि पनि दसमुला जोडे नमस्ते।